यतापट्टि खोला, खोलाभन्दा ठिक उकालो चढेर मन्दिर पुग्छ सेनाको।
हजुर
त्यो उनीहरूको तारबार काटेर अब चाहिँ त्यो लडाइँ लड्ने क्रममा चाहिँ अब यस्तो अब जुन सडक क्रस गरेर सडकभन्दा मुनतिर थिएँ।
हजुर
अनि त्यसमा अब फर्स्ट एसलको साथीहरू सबै घाइते भएर निकालिसके पछाडि हाम्रो सेकेन्ड एसलले लड्नुपर्ने, लड्ने क्रममा साथीहरू पनि थुप्रैजना घाइते भइसकेको थियो।
हजुर
लगभग लगभग हाम्रो त्यतिखेर घाइते नभएको कोही पनि थिएन।
ए हजुर
उनीहरू ब्यारेकमा अब उनीहरूको व्यवस्थित हुन्छ, हाम्रो अब भने जस्तो अब हामीले यस्तो सम्म ठाउँमा लिने हो र अब जस्तो हामीले आफ्नै भूगोल प्रयोग गरेर लिने हो, उनीहरूको जस्तो अब उनीहरूको व्यवस्थित भएको कारणले गर्दाखेरि गरेको।
हजुर हजुर।
र अब गोडा चाहिँ अब पुरै लत्रिरहेको, म उठ्नै अब त्यो म उठ्छु भनेर त्यो दाइले उठाउनु भयो, तर एउटा गोडाको भरमा म राम्रोसँग खुट्टै टेक्न नसक्ने र त्यस्तो अवस्था।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाई जसरी आज पनि हाम्रा अतिथिसँग हिजोका 10 वर्षे जनयुद्धका अनुभव अनुभूति लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ निर्मला माया वाइबा। उहाँलाई भूमिगत कालमा सबिता भनेर पनि चिन्ने गरिन्थ्यो र आज उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ म्याडम हाम्रो यो सुनौलो टिभीमा।
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर,
के गर्नुहुन्छ आजभोलि चाहिँ?
भोलि अब यही नै हो, अब खानेकुराहरू बनाउने, बच्चालाई पढाउने, अब सामान्य अब भनौँ न।
हजुर, गृहिणी काममा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर,
पहिलेदेखि नै घर यतै थियो कि अथवा कता थियो?
मेरो माइती घर चाहिँ सरीखेत पलासी, सरीखेत यही जिल्ला हो, हजुर, मनैभन्दा माथि सरीखेत गाविस वडा नम्बर 2, अहिले चाहिँ राक्सिराङ गाउँपालिका।
सुर्खेत होइन? ए सरीखेत, ए हजुर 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 हजुर। यता बस्न?
राक्सिराङ गाउँपालिका। यो अहिले बुढोको घर चाहिँ भीमफेदी 5,
हजुर। ए मकवानपुरकै होइन?
हजुर भीमफेदी।
मकवान, हजुर।
त्यहीँबाट चाहिँ अब अहिले चाहिँ यहाँ हाल हेटौँडा 7।
हेटौँडा उपमहानगरपालिकामा बस्दै आउनुभएको छ।
हजुर हजुर हजुर
तपाईँ भूमिगत कालमा जनमुक्ति सेनामा रहेर काम गर्नुभयो होइन?
हजुर
कति सालमा भूमिगत हुनुभएको थियो?
हजुर। म चाहिँ अब पहिलादेखि नै बुवाहरूले 55-56 सालदेखि नै बुवाहरू भूमिगत हुनुहुन्थ्यो, बुवाहरूले गरिरहनु भएको थियो।
हजुर हजुर।
र अब म चाहिँ 57 साल 9 महिना 26 गतेदेखि चाहिँ म पहिला जाने आउने कार्यक्रममा जाने आउने चाहिँ गरिरहेको थियो।
भूमिगत भएर।
र अब गाउँमा चाहिँ सेना पुलिस भएको कारणले गर्दाखेरि फलानाको छोरी चाहिँ अब भूमिगत भइसक्यो भन्ने कुरा चाहिँ माओवादीमा गइसक्यो भन्ने तरिकाले चाहिँ अब मलाई चाहिँ बस्न अलिकता सम्भव भएन त्यतिखेर।
हजुर। ए हजुरको भन्नु।
किनकि मलाई चाहिँ सेनाले त्यहाँ अब राति सुत्ने बेलामा पनि घर घेर्न आइरहेको अवस्था चाहिँ अब म चाहिँ अब अन्तै थिएँ।
हजुर
र अब घरमा चाहिँ अब 2 दिन 3 दिनसम्म चाहिँ अब 200 जना 300 जना सेनाले चाहिँ अब घर घेर्ने, अब सेनाले भन्नाले पुलिसले घर घेर्ने त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि एउटा छोरी मान्छे त्यो पनि अब कार्यक्रममा गएर फर्किँदाखेरि त्यस्तो गरेको कारणले गर्दाखेरि चाहिँ म माओवादीमा हिँड्नुपर्ने अवस्था।
हजुर हजुर हजुर।
र अब एक त छोरी मान्छेलाई तामाङहरूको छोरी मान्छे अन्त कतै गइसके पछाडि भित्र त्यति हुलाउँदैन थियो।
ए हजुर,
अब एउटा घरबाट अर्को घरमा हाम्रो घुम्न जाने अवस्था थिएन त्यो बेला।
त्यो बेला होइन?
र अब कार्यक्रममा गएर आउने जाने गर्दाखेरि चाहिँ सेनाले चाहिँ सेनाको यसबाट चाहिँ अब पुलिस थियो त्यतिखेर, पुलिसले चाहिँ अब बस्न दिएन। र त्यस कारणले चाहिँ अब एउटा नारी भएर हिँड्नुपर्छ भन्ने एउटा पार्टीमा साथीहरूले पनि भनिरहन्थ्यो।
हजुर
र मेरो मनमा पनि मैले एउटा केही न केही गरेर खान्छु र अब म एउटा महिला भएर सेना बनेर सेनाको वर्दी लाउन मलाई एकदम चाहिँ अब रहर थियो।
हजुर
म एउटा चाहिँ अब महिलाले चाहिँ गरेर खान्छु र अब एउटा हाम्रो अधिकार हामीले मागेर पाउँदैन रहेछ, लडेरै लिनुपर्ने रहेछ र खोसेरै लिनुपर्छ यो अधिकार पाउनको निम्ति चाहिँ।
एउटा पुरुष समाजमा महिलाले लिनुपर्छ भन्ने धारणा बोकेर म पार्टीमा लाग्यो, सेनामा लाग्यो भनौँ न।
भूमिगत। त्यो बेला हजुरको बुबा चाहिँ भूमिगत भइसक्नु भएको थियो।
हजुर, बुवा भूमिगत भइसक्नु भएको।
त्यो बेलामा त्यस बेला चाहिँ बुबा भूमिगत भइसकेपछि पनि त्यो प्रभाव पनि पर्यो होला केही होइन?
हजुर,
त्यो कारणले बुबा भूमिगत भएको कारणले तपाईँहरूलाई दुःख दिने पनि भयो कि भएन त्यो सरकार पक्षबाट त्यो बेला?
धेरै भयो। अब जब मन अब त्यो चाहिँ अब उनीहरूले घेर्न आएको कारणले गर्दाखेरि नि म एउटा जिउ बचाउनको, एउटा आफ्नो शरीर बचाउनको निम्ति पनि म जानुपर्ने अवस्था, एउटा मेरो अधिकार लिनको निम्ति पनि म जानुपर्ने र एउटा के भने महिलाहरूले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यको धारणा लिएर म सेनामा प्रवेश भएँ।
हजुर
र अब ती सेनामा प्रवेश हुँदाखेरि अब त्यतिखेर 6 महिना पुग्नु पर्थ्यो सदस्य पाउनको लागि, सदस्य प्राप्त गर्नको लागि 6 महिना पुग्नु पर्थ्यो र सदस्य प्राप्त गरिसकेपछि मात्रै सेनाले ड्रेस लाउन पाउँथ्यो, तालिम गर्न पाउँथ्यो।
हजुर हजुर
र अब तालिम यहाँ एउटा जिल्ला प्लाटन थियो स्काउट भन्ने, त्यो प्लाटनमा चाहिँ म 6 महिनापछि जिल्ला प्लाटन प्रवेश भयो र
हजुर। भूमिगत भएको 6 महिनापछि होइन? हजुर
भूमिगत भएर 6 महिनापछि चाहिँ ड्रेस पाउने, 6 महिनापछि मात्रै पाउने। र अब त्यसमा पाउने क्रममा यति धेरै दुःख थियो कि त्यतिखेरको सेनामा जाँदाखेरि अब एउटा घर, यो दुईटा घर छ र दुईटा घरले एउटा घरले थाहा पाउन नहुने। अब राति 12 बजे 1 बजे त्यो घरमा पुग्थ्यो र त्यो घरको मान्छेलाई मात्रै थाहा हुने र अरू घरको मान्छेलाई थाहा नहुने।
हजुर
र अब हामी यस्तै अब भनौँ न लेखतिर दुईटा, अब एउटै घर पनि दुईटाले घर हुन्छ र त्यो घरको माथि बुइकलमा गएर बस्ने। र अब एउटा सु गर्दाखेरि पनि छोरी मान्छेलाई छुट्टै त्यो काटेको बाटा भाँडाहरू त्यस्तो राखेर गर्नु पर्थ्यो। र अब कि चाहिँ केटी मान्छेकै के अरे त्यो घरको आमाको लुगा लाएर जुन चाहिँ अब फरिया हुन्छ, लुङ्गी हुन्छ, त्यो लाएर मात्रै जान पाउँथ्यो।
हजुर।
र छोरा मान्छेको चाहिँ अब कि जर्किन काटेको जर्किनहरूमा पिसाब, त्यस्तो तरिकाले हामी भूमिगत भएर सेनामा लामबद्ध भएको।
त्यो अरूले नथाहा पाउनु भनेर होइन, छिरिक्क गरे पनि नथाहा पाउनु।
नथाहा पाओस् भनेर थाहा पायो भने अब हाम्रो अब फोर्स अलिक कम भएको कारणले गर्दाखेरि अब त्यहाँ त अब सिधै सेना आउँछ। किन भन्दाखेरि चाहिँ यो मकवानपुर अब यो धादिङ हुने त अब यो अब भनौँ न यसमा चाहिँ अब बढी सेना भएको कारणले, अब राजधानीको नजिक भएको कारणले गर्दाखेरि, राजधानी नजिक पनि फेरि चाहिँ अब यहाँ त अब ठाउँ ठाउँमा सेनाको चाहिँ अब क्याम्प छ, त्यस कारणले गर्दाखेरि अब एकदम भूमिगत हुनको लागि कसैले थाहा नपाइकन राति राति हिँड्नुपर्ने।
हजुर हजुर
र अब त्यस्तै कहिले 12 घन्टासम्म हिँड्नु पर्थ्यो, कहिले 24 घन्टा हिँड्नु पर्थ्यो।
हजुर
भोकले कति अब भोक लाग्थ्यो, भोक लाग्दाखेरि अब कुनै जनताहरूले अब आलु पकाएर दिन्थे, त्यो आलु हामीले झोलामा पोको पारेर बोक्थे। कहिले भोक लागेर अब त्यो जङ्गलमै अब केही अब सानो सानो अब केही चिज जडीबुटीहरू केही पाउँछ त्यो खाने, अनि त्यस्तो त्यस्तो खाएर हिँड्नुपर्ने अवस्था र त्यसरी हिँड्थेँ। र जब 2058 साल कार्तिक 10 गते चाहिँ म सिन्धुली जिल्ला प्रवेश भएँ।
हजुर
सिन्धुलीबाट अब यो जिल्लाबाट चाहिँ अर्को जिल्लामा प्रवेश भनौँ न, यो जिल्लामा चाहिँ एक्सपोज भएको कारणले गर्दाखेरि चाहिँ अब अर्को जिल्लामा चाहिँ लडाइँ लड्नको लागि चाहिँ अब सिन्धुली जिल्लामा सरुवा भएँ म।
हजुर। ए हजुर
सिन्धुली जिल्लामा चाहिँ प्रमोद कमान्डर नरेश चाहिँ कम्पनी भिसी हुनुहुन्थ्यो।
हजुर।
प्रमोदको 4 नम्बर कम्पनीमा प्रवेश भएको थियो लडाइँ लड्नको लागि।
त्यस त्यो बेला विभिन्न ठाउँहरूमा लडाइँहरू पनि भए होइन, विभिन्न ठाउँहरूमा?
त्यहाँ हजुर, त्यतिखेर विभिन्न ठाउँमा लडाइँ भइरहेको थियो। अब किन भन्दाखेरि चाहिँ अब पहिला त्यतिखेर सेनासँग भन्दा पुलिससँग मात्रै भइरहेको थियो।
ए त्यो बेला होइन?
पूर्वमा चाहिँ पुलिससँग भइरहेको थियो।
हजुर।
त्यहाँबाट लालबन्दीमा गएर लालबन्दी कब्जा गरेँ।
त्यो पहिलो लडाइँ थियो तपाईँको लालबन्दी।
मेरो पहिलो लडाइँ हो लालबन्दी, मेरो पहिलो।
त्यो लालबन्दीमा पहिलो लडाइँमा चाहिँ जानुभयो, कस्तो मनमा के कुरा खेल्थ्यो पहिलो लडाइँमा चाहिँ भूमिगत भएर सेनामा गइसकेपछि जाँदा हतियार बोकेर बम पड्काउन जाँदा कस्तो?
बम चाहिँ मैले पहिल्यैदेखि पड्काइरहेको हो। अब यही नै अब सिकाएर अब त्यो जुन तालिम दिन्थे तालिमबाटै सिकाउने र अब यो सकेट बमहरू पड्काउँथ्यो माओवादीले होइन, त्यस्तोहरू चाहिँ पड्काइरहेको थियो।
हजुर।
अब यो पहिला भनेको अब यो यहाँ चाहिँ जिल्लामा के भन्छ भरुवा बन्दुकहरू बोक्ने पड्काउने यीहरू चाहिँ गर्थेँ।
हजुर।
तर मैले 303 राइफल चाहिँ मैले सिन्धुलीमै गएर पड्काएको हो, त्यहीँ गएर नै पड्काएको हो।
ए, त्यहीँ गएर पड्काउनु। त्यो एसल्टमै हुनुहुन्थ्यो त्यहाँ?
हजुर
ए, प्रहरीसँगको लडाइँ थियो, राति नै थियो होला होइन त्यो आक्रमण?
हजुर, राति नै थियो। अब राति नै हो, लडाइँ त दिउँसो हुँदैन, राति नै गर्ने हो।
हजुर।
त्यतिखेर जे होस् सफलतापूर्वक लडाइँ लडेर त्यहाँको चाहिँ अब लालबन्दी कब्जा गरेर आएँ।
ए हजुर।
अनि त्यस मेरो लडाइँ त अलि लामो छ, मैले चाहिँ अब धेरै लडाइँ लडेको छ।
हजुर।
लडाइँको विषयमा भन्नुपर्दाखेरि अब यो रुम्जाटार भएँ।
तपाईँका लडाइँहरू धेरै छन् भन्ने कुरा पनि गर्नुभयो होइन?
हजुर
लालबन्दीमा जानुभयो पहिलो लडाइँ चाहिँ, त्यहाँ पूर्ण रूपमा कब्जा गर्नुभएको थियो भनौँ।
हजुर हजुर हजुर, 4 नम्बर कम्पनीले, प्रमोदको कम्पनीले कब्जा गरेको।
हजुर। हजुर। त्यहाँ तपाईँहरूको एउटा कम्पनी मात्रै जानुभएको थियो?
हजुर, एउटा कम्पनी।
ए
त्यतिखेर चाहिँ एउटा एउटा कम्पनीले कब्जा गर्ने निर्देशन कारणले
हजुर। ए, प्रहरीतर्फ फेरि कति थियो फोर्स, केही जानकारी याद छ तपाईँलाई?
त्यतिखेर त्यही हो। अब त्यो प्रहरी त्यस्तै अब 9-10 जनाको, धेरै त थिएन त्यतिखेर।
ए हजुर।
त्यहाँ जाने बित्तिकै पटाउनु, अब हामीले त्यहाँ पड्काउने बित्तिकै अब त्यो प्रहरी यहाँ पुग्यो भन्ने कुरै पत्ता पाएँ।
ए, उनीहरू प्रहरीहरू?
त्यति अब हाम्रो योजना भनेको चाहिँ अब त्यहाँ 5 मिनटमा कब्जा गर्ने योजना हो।
ए हजुर।
5 मिनटमा अब सिधै उसले पड्काउन नपाउँदै कब्जा गरिसक्ने त्यस्तो खालको निर्देशन भएको कारणले गर्दाखेरि हामीले सफलतापूर्वक चाहिँ त्यो कब्जा गरियो 4 नम्बर कम्पनीले।
हजुर। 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 त्यहाँ हात हतियारहरू पनि कब्जा गर्नुभयो? त्यो मानवीय क्षति चाहिँ त्यस्तो केही भएन होइन त्यहाँ?
केही भएन।
ए, हात हतियार सम्पूर्ण कब्जा गरेर ल्याउनु भयो।
हात हतियार कब्जा गरियो। अब हामीले सफलतापूर्वक कसैलाई केही भएन र कब्जा गरेर आयो।
रुम्जाटारको कुरा गर्दै हुनुहुन्थ्यो, रुम्जाटारको विषयमा के थियो त्यहाँ? रुम्जाटारमा तपाईँ पनि जानुभएको थियो त्यहाँ?
रुम्जाटारमा गइयो। रुम्जाटार जाँदाखेरि चाहिँ रुम्जाटारमा चाहिँ सेनाको एउटा टावर थियो, हजुरहरूले सुन्नुभएको छ होला।
हजुर। हजुर। हजुर।
त्यो सेनाको टावर कब्जा अब हामीले कब्जा गर्नेको लागि चाहिँ हामी गएको हो। हामीले चाहिँ सिन्धुलीबाट सिन्धुली भोजपुर हुँदै अनि त्यो चाहिँ रुम्जाटार गयो।
हजुर।
जाँदाखेरि चाहिँ हामीले त्यो चाहिँ सफल हुन सकेन। हामीले त्यहाँ कम्ती पनि लडाइँ लड्दाखेरि 6-7 घन्टै लडाइँ लड्यो, तर सकिएन, त्यहाँ असफल भयो, हामीले सफल हुन सकिएन।
हजुर। तपाईँको त्यहाँ भूमिका चाहिँ के थियो रुम्जाटारमा?
हजुर
भूमिका के थियो? एसल्टमै हुनुहुन्थ्यो कि
हजुर, हामी थर्ड एसलमा थियो त्यतिखेर, थर्ड एसलमा थियो।
थर्ड एसल्टमा होइन? हजुर।
अनि त्यहाँ जाँदाखेरि थर्ड एसलमा लडाइँ लड्न जाँदाखेरि चाहिँ अब त्यहाँ अलिकता कस्तो भन्दाखेरि चाहिँ खोज रहेछ। त्यो खोज भएको कारणले गर्दाखेरि अब यतापट्टि खोलाभन्दा ठिक उकालो चढेर मन्दिर पुग्छ सेनाको।
हजुर। हजुर।
त्यो मन्दिरबाट चाहिँ उता त्यो अलिकता उतापट्टि चाहिँ त्यो भनौँ न सम्म ठाउँ रहेछ उसको टावर राख्ने ठाउँमा चाहिँ।
हजुर।
त्यहाँ चाहिँ अब पुरै कार्तिकमा लडाइँ लड्दाखेरि चाहिँ कोदो कोदो बारी थियो। कोदो बारीमा अल्झेर त्यो तारबारमा पुग्न लाग्दाखेरि त कोदो बारी, अनि त्यस कारणले गर्दाखेरि अब त्यहाँ अब उनीहरूको अब फोर्स जमेर बसेको कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यतिखेर भनौँ न असफल भयो।
ए हजुर। हजुर।
हाम्रो साथीहरू पनि अब घाइते भयो, घाइते साथीहरू बोकेर ल्याउने काम पनि गरियो।
हजुर। हजुर।
अनि त्यहाँबाट लगत्तै हामी असफल भइसकेपछि हामी त्यहाँबाट त्यो दिनभरि नै हिँडेर, दिन रातै हिँडेर हामी फेरि आफ्नै स्थानमा भनौँ न
तपाईँहरूको सम्पर्क ठाउँमा आइपुग्नुभयो।
सिन्धुली नै आइपुग्यो।
त्यो 10 वर्ष जनयुद्धको बेलामा चाहिँ तपाईँ घाइते हुनुभयो कि भएन कतै?
घाइते त मेरो धेरै ठाउँ भएको छ घाइते त होइन, घाइते छर्राहरू लागेको छ, गोली लागेको छ।
ए
र अब यो म भन्दै जाँदाखेरि अलि लम्बिन्छ।
हजुर।
62 सालमा घाइते भयो म चाहिँ बन्दीपुरमा वैशाख 26 गते।
ए हजुर। ए हजुर।
घाइते चाहिँ म धेरै ठाउँ भएको, तर मेरो नसा देब्रे गोडाको यो के भन्छ यो बिटौलामा लागेको र यो देखाउन पनि मिल्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ मेन नसा चुँडेको कारणले गर्दाखेरि अब अहिले अब जे होस् गोली त निकाले,
ए तर अहिले समस्या चाहिँ छ।
समस्या छ एकदम के अरे पुरै झमझमाउने र अब लाटो हुने र यसलाई खुम्च्याएर बस्न नहुने, हिँड्दाखेरि लामो छोटो हुने गोडा र अब डक्टरलाई देखाउँदाखेरि उपचार गर्न सकिँदैन यति नै हो भन्ने चाहिँ अब डक्टरले यस्तो खालको योभन्दा उपचार गर्न सकिँदैन, यो मेन नसाको चुँडेको कारणले गर्दाखेरि सकिँदैन र यसलाई अब जुन लागेर 3 वर्ष पछाडि अब गर्नुपर्ने यसको डेट पनि गइसक्यो, त्यस कारणले गर्दाखेरि अब यो सकिँदैन, यो यति नै हो तपाईँको जिन्दगीभरि भन्ने कुरा चाहिँ अब डक्टरले सल्लाह गर्यो र अब नसाको पहिल्यै गर्नुपर्ने अब गर्न सकेन।
हजुर। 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 ए हजुर। ए
गोली चाहिँ
अहिले पनि दुःख हुन्छ त्यसले चिसोमा?
चिसोमा एकदम दुख्ने र अब हिँड्नै समस्या हुने, खुम्च्याउन नहुने र अब झमझम गर्ने, गरिममा पनि गाह्रो हुने र अब मेरो यो पाङ्रामा छर्रा
हजुर। हजुर।
यो चाहिँ के भन्छ 36 को छर्रा निकालेको छैन, यहाँ पाङ्रामै छ र मकैको गेडा जत्रो छ, हामीले यसरी छाम्दाखेरि नै भेटिने र यो निकालेको छैन र निकाल्नको लागि पनि अहिले हामीसँग आर्थिक अभाव छ र अब यो नाजुक स्थिति छ, अब त्यस कारणले निकाल्न सक्ने अवस्था छैन।
ए त्यो ए हजुर। त्यो निकाल्न चाहिँ मिल्छ भन्ने कुरा छ त्यो घुँडाको होइन?
घोडाको निकाल्न मिल्छ र निकाल्न सक्ने अवस्था चाहिँ आफ्नो छैन र यो निकाल्ने वातावरण चाहिँ अब अहिलेसम्म कहीँबाट आएको छैन भनौँ न।
हजुर। हजुर। के कति लाग्छ त्यो छर्रा निकाल्न, अपरेसन गर्नुपर्ने होला, के भन्नुहुन्थ्यो डक्टरहरूले चाहिँ?
यसको विषयमा त मैले कुनै पनि डक्टरलाई यो पाङ्रामै एक्सरे गरेर देखाउने हो र यसमा चाहिँ यो पाङ्रै चाहिँ आफूलाई चाहिँ थाहा छ र डक्टरलाई चाहिँ अहिलेसम्म यहाँ छ भनेर मैले त्यो गरेको छैन।
हजुर। ए त्यहाँ तपाईँलाई चाहिँ त्यहाँ छर्रा छ भन्ने थाहा छ?
छर्रा छ भनेर पार्टीमा पनि थाहा छ।
हजुर।
यो लडाकु सेनालाई छर्रै नलागेको र गोली नलागेको कहीँ कतै नभएको कहीँ पनि हुँदैन र अब यो धेरै ठाउँमा छर्रा लागेको, अब मेरो अब बमले पनि उडाएर अब सेनाको बमले लडाइँ लड्न जाँदाखेरि अब बमले उडाएर यो के अरे यो
हजुर। हजुर।
दाहिने एक पाखा पनि अब चलाउन अलिक गाह्रो हुन्छ, बेला बेलामा गाह्रो समस्या आइरहन्छ।
ए कुन ठाउँमा त्यस्तो भएको थियो?
यो सिन्धुलीको
तपाईँहरू कता जाँदै हुनुहुन्थ्यो, कसरी चाहिँ एम्बुसमा पर्नुभयो, सेनाको एम्बुसमा, माइनमा पर्नुभयो?
माइनमा भन्दा पनि चाहिँ अब हाम्रो योजना थियो, हाम्रो प्लान थियो र हामी गएको थियो।
हजुर।
त्यतिखेर चाहिँ अब हाम्रो प्लान पनि उसले विफल बनायो।
ए
उसले अब हामीले हाम्रो चाहिँ अब फायरिङ एम्बुस भन्थे, अनि त्यतिखेर चाहिँ त्यो फायरिङ एम्बुसमै अब उसले एक्सपोज भएर त्यसरी चाहिँ अब पर्न गयो भनौँ न।
हजुर। ए तपाईँ धेरै ठाउँमा लडाइँ लड्नुभयो होइन, बन्दीपुरको कुरा पनि गर्नुभएको थियो, बन्दीपुरमा पनि घाइते हुनुभयो होइन?
बन्दीपुरमा गोली लागेको, नसा चुँडिएको बन्दीपुरमा।
त्यो बन्दीपुरमै भन्नुभयो, त्यो घाइते भएको कुरा पनि गर्नुभयो। बन्दीपुरको बारेमा अलिकति छोटोमा तपाईँको त्यो अनुभव, घाइते कति बेला हुनुभएको थियो, कसरी हुनुभएको थियो?
बन्दीपुरमा चाहिँ यो जुन काभ्रेबाट गयौँ हामी, जब काभ्रेबाट सिन्धुली, सिन्धुलीबाट सर्लाही महोत्तरी हुँदै अब सिरा जिल्लामा हो, सिरा जिल्लाको बन्दीपुर, सिरा जिल्लाको बन्दीपुरमा म दोस्रो एसएलमा थिएँ र दोस्रो एसएलमा लडाइँ लड्ने क्रममा चाहिँ अब जुन उनीहरूको तारबार काटेर अब चाहिँ त्यो लडाइँ लड्ने क्रममा चाहिँ अब यस्तो अब जुन सडक क्रस गरेर सडकभन्दा मुनतिर थिएँ, अनि त्यसमा जाने क्रममा चाहिँ लडाइँ अब फर्स्ट एसएलको साथीहरू सबै घाइते भएर निकालिसके पछाडि हाम्रो सेकेन्ड एसएलले लड्नुपर्ने, हाम्रो चाहिँ स्टेप स्टेप बाई हुन्छ, 3 स्टेपसम्म।
हजुर। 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 हजुर
फर्स्ट एसलले लड्ने, फर्स्ट एसलको साथीहरू घाइते भयो भने त्यसलाई निकालेर सेकेन्ड एसलले निकाल्ने, सेकेन्ड एसलले त्यहाँ लड्ने, त्यहाँ गएर लड्ने र सेकेन्ड एसलको साथी पनि त्यहाँ सिद्धियो भने चाहिँ फेरि अब थर्ड एसलले लड्ने, यस्तो खालको चाहिँ अब हाम्रो त्यहाँ लडाइँ लड्ने क्रममा अब एउटा एसल फोर्स हुन्छ, एसल फोर्स भनिन्छ।
हजुर हजुर
र अब त्यो क्रममै चाहिँ अब म त्यस्तै लडाइँ लडेर रिट्रिटको कासन गर्ने बेलामा, रिट्रिट अब भनौँ न फर्किने टाइममा, फर्किने बेलामा म घाइते भएँ।
हजुर हजुर। ए, त्यहाँ कसरी घाइते हुनुभयो? फर्किँदाखेरि कसरी लाग्यो गोली चाहिँ?
अब उनीहरू ब्यारेकमा अब उनीहरूको व्यवस्थित हुन्छ, हाम्रो अब भने जस्तो अब हामीले यस्तो सम्म ठाउँमा लिने हो र अब जस्तो हामीले आफ्नै भूगोल प्रयोग गरेर लिने हो, उनीहरूको जस्तो अब उनीहरूको व्यवस्थित भएको कारणले गर्दाखेरि अब उनीहरूको फोर्स जमेर हामीले जमेर त लडेँ तर हामी असफल भएँ।
हजुर हजुर हजुर।
अनि त्यही लड्ने क्रममा साथीहरू पनि थुप्रैजना घाइते भइसकेको थियो। लगभग लगभग हाम्रो त्यतिखेर घाइते नभएको कोही पनि थिएन, त्यस्तो अवस्थामै पुगिसक्यो जस्तै भएको थियो।
ए हजुर
अब त्यतिखेर फर्किने क्रममा अब जब फर्किने भन्दा 20 मिनट अगाडि म घाइते भएको।
हजुर। ए, घाइते भइसकेपछि साथीहरूले ल्याउनु भयो त्यो तपाईँहरूको स्वास्थ्यकर्मी विभागसम्म कि आफै हिँड्नु?
त्यो घाइते भइसके पछाडि म घाइते भयो र घाइते भइसके पछाडि मलाई एकदम गाह्रो भएको थियो र अब मैले यो दाहिने साइडले घिस्रिँदै त्यति धेरै 81 हानिरह, अब त्यो ट्विच मोटर हानिरहेको थियो र उनीहरूले अब फायरिङ भइरहेको थियो।
हजुर हजुर।
त्यतिखेर नै म घाइते भएर मेरो एउटा हातले यो देब्रे गोडा घाइते र यो दाहिने के अरे देब्रे हातले मैले गोलीगट्ठा अब बन्दुक बोकेर होइन, त्यतिखेर मलाई त्यो बोकेर म चाहिँ यसरी भनौँ न आफू चाहिँ अब पछाडि हट्ने, अब भनौँ न रिट्रिट, अब त्यो पछाडि चाहिँ अब आफू चाहिँ सरे जसरी चाहिँ अब क्राउलिङ गरेर अब यसरी घिस्रिँदै घिस्रिँदै अब पछाडि हटेँ।
ए हजुर हजुर। घर्सिँदै। हजुर हजुर, ब्याक हुनुभयो।
पछाडि हटिसकेपछि जब मैले पास के अरे घाइतेको पासपोर्ट थियो, त्यो पासपोर्ट प्रयोग गरेँ।
हजुर
अनि पासपोर्ट प्रयोग गर्दै त्यो सर्दै गर्दाखेरि अनि जब एकजना कमरेड आउनुभयो, म चिनिनँ।
हजुर।
त्यो कमरेड चाहिँ अब अर्कै कम्पनीको कमरेड हुनुहुन्थ्यो। अनि ऊ पनि यस्तो देब्रे हातमा लागेर छर्रै लागेर आउनु भएको थियो।
ए
मसँग साथी अब म पछाडि बिहा हुँदाखेरि साथीहरू कोही अब अरू लडाइँ लड्ने साथी लड्दै हुनुहुन्थ्यो र म सक्छ भनेर पछाडि हट्दाखेरि अब मसँग अरू साथी हुनुहुन्थेन। अनि त्यही दाइले मलाई अनि समात्छु अनि अलि एउटा गोडा माथि उचाल्दै हिँड्नु भनेर भन्नुभएको थियो र मेरो गोडा उचाल्दाखेरि उचाल्ने थिएन, उचाल्न सक्ने स्थिति थिएन मेरो, पुरै चाहिँ ब्लडै ब्लड थियो र अब यो गोडा उचाल्न सक्ने स्थिति थिएन, नसाले कामै नगरेको र अब गोडा चाहिँ अब पुरै लत्रिरहेको, म उठ्नै अब त्यो म उठ्छु भनेर त्यो दाइले उठाउनु भयो, तर एउटा गोडाको भरमा म राम्रोसँग खुट्टै टेक्न नसक्ने र त्यस्तो अवस्थामा पुगेको थिएँ।
ए, त्यो नसाले कामै नगरेपछि उचाल्ने। ए, कति समय लाग्यो त्यो निको हुन चाहिँ?
यो निको हुन त लगभग मलाई लाग्यो 4 महिना 5 महिनै लाग्यो होला, 4-5 महिनै लाग्यो।
ए, 4-5 महिना लाग्यो होइन?
नसा हिँड अब अलिअलि लट्ठी टेकेर चाहिँ 3-4 महिनामा, 4 महिना पछाडि हिँडेँ।
हजुर।
अलिकता गोलीगठै बोकेर हिँड्नुपर्ने अवस्था चाहिँ मेरो त्यस्तै 5 महिना जति नै लाग्यो।
तपाईँ धेरै ठाउँमा चाहिँ पुग्नुभयो त्यो युद्धको बेलामा, धेरै ठाउँमा लडाइँ लड्नुभयो होइन?
हजुर।
ब्यारेकमा पनि बस्नुभयो, कहाँ बस्नुभएको थियो?
ब्यारिङमा चाहिँ म यो शक्तिखोर हो, शक्तिखोर ब्यारिङमा।
हजुर, चितवनको होइन?
हजुर, शक्तिखोर ब्यारिङमा कल्याण अनिस ब्रिगेड थिएँ, कल्याण अनिस ब्रिगेडमै बस्या हो यो।
हजुर हजुर। स्वैच्छिक अवकाश लिएर बस्नुभएको थियो, अहिले बस्नुभयो होइन अहिले? त्यो बेला कुन तहको कमान्डर हुनुहुन्थ्यो तपाईँ निस्किने बेलासम्म?
हजुर हजुर, म कम्पनी भिसी।
कम्पनी भिसीबाट चाहिँ अवकाश।
हजुर हजुर, मेरो हैसियत चाहिँ कम्पनी भिसी थिएँ,
हजुर।
पार्टीको हैसियत कम्पनी भिसी र अब सेनाको प्रमाणीकरणमा चाहिँ प्लाटन सी नै थियो, प्लाटुन सीमै थियो।
हजुर।
युएनले प्रमाणीकरण कम्पनी सह कमान्डरमै भयो मैले निस्किँदाखेरि।
ए ए धेरै ठाउँमा। हजुर
लडाइँको विषय भन्नुपर्दाखेरि चाहिँ लडाइँ मैले कम्ती पनि 20-25वटा अब यो सेनाको ब्यारेकदेखि पुलिसको चौकीदेखि अनि यो भिडन्दादेखि भिडन्दा सबै गर्दाखेरि सबै म एकिङ भन्न सकिँदैन अहिले।
हजुर हजुर
र अब मैले 20-25वटा लडाइँ लडेको छु।
हजुर।
यो अब लडाइँ भिडन्दा अब यो तोरीबारी भयो, सिन्धुलीमा भयो, अब
तोरीबारी भनेको कुन ठाउँ?
तोरीबारी यो सर्लाही जिल्लाको तोरीबारीमा सेना चाहिँ माथि र हामी चाहिँ मुनि भएको कारणले गर्दाखेरि हामीले नै सेना आइपुग्यो भनेर पहिला सेनाको उसमा गएँ।
ए हजुर
जाँदाखेरि सेना अब सेना यता हो भन्ने कुरो भए। अनि त्यता कुर्दाखेरि त्यता हामीले अब त्यता होइन यता भन्दाखेरि पछि चाहिँ अब हामी चाहिँ हाम्रो क्याम्प चाहिँ मुनि, हामी बसेको सेल्टर चाहिँ सेना चाहिँ माथिबाट डाँडाबाट तल हाम्रो झर्दै उसले चाहिँ अब कभर लिएर चाहिँ झरेछ।
हजुर। झर्दै गरेको। ए हजुर
त्यतिखेर चाहिँ अब हाम्रो कमिसार टिका श्रेष्ठ भन्ने सिन्धुलीको हुनुहुन्थ्यो, त्यहाँ गुमाएँ।
हजुर।
त्यहाँ लडाइँ लडेँ तोरीबारीमा।
कति बेर भएको थियो त्यो लडाइँ चाहिँ?
हजुर,
कति बेर भएको थियो?
लडाइँ त त्यहाँ अब भिडन्त हो, भिडन्तमा जमेर लड्दाखेरि अब लगभग 1 घन्टा जति भयो।
एक घन्टा जति।
1 घन्टा जति जम्ने। अब त्यही त नि, अब लडाइँमा जसले हतियार लिन सकिन्छ अब ज्यानको बाजी राखेर होइन, र अब जुन व्यक्तिले चाहिँ लडाइँ लड्दाखेरि हाम्रो चाहिँ फिल्डमा हो, जुन फिल्डबाटै परीक्षा लिने, जुन फिल्डबाट परीक्षा आउने हो, जसले हतियार समाउन सकिन्छ, जसले मार्न सकिन्छ, जो अगाडि बढ्न सकिन्छ, उनै लडाइँबाट फर्किसके पछाडि उनै उसकै पद बढ्ने हो र उनै अघि सर्ने हो।
हजुर हजुर हजुर
त्यस कारणले प्रतिस्पर्धा हुन्छ।
हजुर
लडाइँमा जान नपाउँदाखेरि हामीलाई एकदम जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ।
हजुर
त्यस कारणले हाम्रो एसल बनाउने बेलामा बनाउने हो कमान्डरले, एसल लडाउने हो, तर एसलको जुन भनौँ न कमरेडहरू हुन्छ, जसले अगाडि लड्न सकिन्छ, जसको क्षमता अगाडि बढ्न सकिन्छ, आफैले प्रतिस्पर्धा देखाएर जाने हो।
हजुर। त्यो एकदमै कम्पिटिसन हुन्थ्यो तपाईँहरू लड्न जानलाई चाहिँ होइन?
हजुर हजुर हजुर, लड्न जानलाई कम्पिटिसन
लड्न जान नपाएपछि रुने कराउने होइन, त्यस्तो पनि हुन्थ्यो अरे हामीले सुनेको।
हुन्छ मनमा।
हजुर
अब किनकि अब लडाइँ भनेको एकदम आफूलाई अविस्मरणीय क्षण हुन्छ।
हजुर
त्यस कारणले लडाइँ नै सेनालाई बढी लडाइँ नै रुचाइ हुन्छ।
हजुर। तपाईँ तोरीबारीको कुरा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर,
तोरीबारीमा तपाईँको कमान्डर पनि गुमाउनु भयो,
कमान्डर होइन कमिसार।
कमिसार, राजनीतिक प्रशिक्षण दिने।
हजुर हजुर, राजनीतिक प्रशिक्षण दिने कम्पनी कमिसार।
हजुर, कम्पनी कमिसार हुन्थ्यो। कतिजनालाई गुमाउनु भयो त्यहाँ? उहाँ मात्रै हो कि अरू पनि
कमिसार मात्रै हो, अरू त घुमाएन।
ए
हामी जे होस् कुनै 2-3 अब 4-5 जना घाइते भयो। अब हामी चाहिँ कमिसारलाई गुमाएँ र अब त्यस पश्चात हामी आफ्नै
हजुर,
हामीले त्यहाँ लडाइँ चाहिँ असफल भइसके पछाडि हामी चाहिँ आफ्नै गन्तव्यतिर लागे, फायर गर्दै अब जुन डिफेन्स दिँदै लागे हामी पछाडि पछाडि हट्यौँ।
फर्किनु भयो। हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ? हिजोका ती सपनाहरू, हिजोका उद्देश्यहरू, तपाईँ आफै घाइते पनि हुनुहुन्छ, उपचार गर्नुपर्ने पनि छ होइन, धेरै समस्याहरू छन्, के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जुन हामीले घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगार जुन जनताले पाउनुपर्ने र पाउनुपर्छ भन्ने मान्यताले अब हामीले हिँडेको थियो र अब त्यो पाउनुपर्ने र हामीले त्यो सोचे जस्तो लक्ष्यमा पुग्न सकेन।
हजुर हजुर हजुर
र अब हामीले जुन रगत बगाए, मासु आफ्नो शरीरको रगत बगाए, मासुको चोक्टाहरूको छिर्काहरू हामीले देश र जनताको लागि भनेर लडाइँ लडे र सोचे जस्तो आज आइपुगेन र सकेन, ल्याउन सकेन। र अब सकेन भन्न पनि मिल्दैन, हामीले अब गणतन्त्र ल्यायौँ तर सोचे जस्तो हामीले ल्याउन के अरे हुन सकेन।
हजुर हजुर सोचे जस्तो भएन।
सोचे जस्तो आफूले सोचेको जस्तो लक्ष्यमा पुग्न अब पुगेन भनौँ न।
हजुर। हिजोका ती सपनाहरू पुरा गर्नलाई हुन त गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारका कुरा गर्नुभयो।
हजुर।
आम रूपमा ती जनताहरूले अनुभूति गर्ने गरी प्राप्त गरेको छैन भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न जनताहरूले तपाईँहरूका जनमुक्ति सेनाहरूले विभिन्न गुनासोहरू पोख्नुहुन्छ होइन।
हजुर।
जे हुनुपर्थ्यो गणतन्त्र आइसकेपछि त्यो भएन भन्ने कुरा चाहिँ तपाईँलाई पनि लाग्छ?
हजुर, हुनुपर्थ्यो। र अब जुन अब हामी त जुन अब हिजो जुन स्थान परिवर्तन गर्छु भनेर हिँडेको थियो र अब त्यो स्थानमा भनौँ न जनता जुन स्थानमा बसेको छ पहिला त्यही स्थानमा हामी पनि त्यही स्थानमा आएर अहिले गुज्रिरहेको छौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब मलाई लाग्ने चाहिँ भएन र भन्ने।
हजुर। जस जनताका इच्छा आकाङ्क्षा सामान्य न्यूनतम आधारभूत आवश्यकताहरू सरकारले चाहिँ पुरा गरिदियो भने होइन, तपाईँहरू जस्ता घाइते अशक्त अपाङ्गहरूलाई र आम नेपाली जनताहरूलाई चाहिँ अलि सजिलो हुन्थ्यो जीविकोपार्जन गर्नलाई, गणतन्त्र आएको पनि सार्थकता मिल्थ्यो भन्ने लाग्छ।
हजुर।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राख्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा फेरि भेट हुने बाचासहित आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ। हस्त, धन्यवाद।
हजुर, धन्यवाद।